दाइको गाडीमा पनि चढ्न पाइयो आज। अनि हामी चाहिँ आइसकेको छौँ न्यु रोड। के अरे भन्ने शब्दहरू त अहिले त त्यस्तो धेरै भिड छैन। अलिक मेरो आँखा चाहिँ यो भिडियो खिच्दामा मात्र एक्सपेक्टेसन भर्सेस त्यसरी पानी हेऱ्यो अलार्म अलार्म गर्छ। हेलो एभ्रिवान, नमस्कार अनि ह्याप्पी जनै पूर्णिमा फेरि पनि। अनि आज चाहिँ जनै पूर्णिमाको दिन हो अनि रक्षाबन्धनको दिन पनि हो। ला ला मुख पनि के भएको यो के अरे भन्ने शब्दहरू त फर्किँदै नफर्केको, के भन्ने शब्दहरू त फर्किँदै नफर्केको भन्ने ऊ भएको के। आज चाहिँ मैले चाहिँ एक दिनमै दुईवटा भिडियो बनाइरहेको छु। अनि अघि बिहानको भिडियो चाहिँ मेरो के अरे जनै बान्नेको राख के भन्छ, जनै त भन्छ नि होइन, जनै बान्नेको थियो भने। अनि अघि पनि मैले भने अनि हामी न्यु रोड पनि जाँदैछौँ। अस्ति नैदेखि नै जाने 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 न्यु रोड भनेको, तर टाइमै नमिलेर के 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 भएर चाहिँ हामी न्यु रोड जानै पाएको थिएनौँ। सो आज चाहिँ न्यु रोड जाँदैछौँ। अनि के को लागि जानै लागेको होला भनेर तपाईँहरूले अहिले म यो भिडियो देखाउँदै जानेछु अनि भन्दै पनि जानेछु किन चाहिँ जानु लागेको हो भनेर। हाम्रो धेरै दिन अगाडिदेखिको चाहिँ प्लान थियो कि न्यु रोड जाऊँ न जाऊँ न जाऊँ न भनिरहेको थिएँ मैले चाहिँ शर्मिला दिदीलाई। हो शर्मिला दिदी भनेर नि अहिले देखाउँछु। अनि आजको मेरो आउटफिट हाफ साइजमा चाहिँ देखाएर आउटफिट, ल क्यामेरा कता राख्ने भयो त। अनि आजको मेरो आउटफिट पिङ्क कलर अनि ग्रे कलरको छ मेरो बक्स पाइट। अनि त्यो चाहिँ अहिले म है न्यु रोड गएपछि नै देखाउँछु फुल भिडियो चाहिँ। अब यहाँ त क्यामेरै मिलेको छैन नि त। अनि सो त्यो भएर अनि आजको मेरो हेयर स्टाइल चाहिँ यस्तो छ। बिहान पनि यही थियो मेरो हेयर स्टाइल, अहिले पनि यही छ हो। अनि मलाई चाहिँ यसरी कपाल बाँध्न मन लाग्यो। अनि मसित त क्लिप नै थिएन, मेरो त क्लिप नै थिएन। अनि मैले चाहिँ नानीको क्लिप बाँधिदिएको। यतापट्टि अलिकति पछाडि गएछ यसको चाहिँ, नानीको त कपालै छैन। अनि त्यो भएर पलाउँदैछ उसको, मैले बाक्लो पलाउँछ भनेर चाहिँ कपाल काटिदिएको नानीको चाहिँ अलि। अनि अलिक के अरे छिटो नआउने कि कस्तो ढिलो आउने कि कपाल बच्चाहरूको त। रक्षाबन्धन यहाँ हाम्रो घर नजिकै त गणेशस्थान मन्दिर छ। अनि एकदमै धेरै बिहान त एकदम धेरै भिड थियो, त्यो जनै बाँध्ने अनि पूजाहरू गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै भिड थियो। अहिले त लगभग भिड पनि सकिसक्यो। खासमा सायद चाहिँ 1 बजेको छ अरे भनेको थियो आज चाहिँ। अनि तर अब 1 बजीसम्म त खाना नखाइकन बस्ने कुरो हुँदैन नि त, सकेसम्म चोखो नै बाँध भन्ने हुन्छ यो जनै चाहिँ। अनि त्यो भएर हामी त बिहानै मान्थ्यौँ, बिहान भन्दा नि हामी त लगभग 10:45 11 बजीतिर गएको, किन नानी ढिला उठ्यो, रुवाई रुवाई पनि लाने कुरो भएन नि त, बच्चालाई सुतिरहेको बच्चालाई उठाएर लिएर जाने कुरो पनि भएन। अनि नानी उठिसकेपछि मात्र गएको हामी चाहिँ। अनि सो बाँध्न त बाँधे, कति ठुलो बाँधिदिएको हो। केटा मान्छेहरूको चाहिँ देब्रे हातमा अनि केटी मान्छेहरूको चाहिँ अब हामी फिमेलहरूको चाहिँ दाहिने हातमा बाँधिँदो रहेछ क्या। मलाई त थाहा थिएन, कुन हात दिउँ भनेको दाहिने हात दिनुहोस् भन्यो। अनि दाहिने हातले त हामीले खान्छौँ नि त, खाना खानु पऱ्यो, जे पनि खानु पऱ्यो। अनि अलिकति अप्ठ्यारो हुने कि यसले चाहिँ मलाई चिनाउँछ हौ यस्तोले चाहिँ, खास गरेर कस्तो चिनाउँछ। अब कति दिनसम्म बाँध्नुपर्छ बाँध्ने, त्यसपछि त म त अनि त्यही नै हो। अनि आज चाहिँ दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूलाई चाहिँ रक्षाबन्धन भन्ने रक्षाबन्धन राखी बाँधिदिने चलन चाहिँ रहेको छ। सो हाम्रो त छैन दाजुभाइ, अब हाम्रो त दाजुभाइ छैन नि त, दिदीबहिनी मात्रै हामी सात कति हो अब कसरी देखाउने सात, हामी त सात दिदीबहिनी छौँ। अनि सात दिदीबहिनी पनि कोही विदेश, कोही पोखरा, कोही गाउँ, कोही काठमाडौँ छौँ। हामी सबैजना एकै ठाउँ भएको भए त हामीले त ग्रान्ड रक्षाबन्धन चाहिँ मनाउँथ्यौँ। तर हामी चाहिँ कोही कता कोही कता भएको भएर चाहिँ खासै मनाएन। अनि हामी चाहिँ भाइटिका पनि लगाउँछौँ, दिदीबहिनी चाहिँ भाइटिका लगाउँछौँ। अनि मलाई चाहिँ यो जनै पूर्णिमा रक्षाबन्धन भन्दाखेरि चाहिँ गाउँको याद आउँछ क्या। पहिला पहिला त क्या हामी गाउँमै हुँदाखेरि त के भन्छ अरे बाहुन हुन्थ्यो नि त। अब बाहुन भनेको चाहिँ अब त्यो सबै कुरा जानेको, यो पूजाहरू अनि सबै कुरा जानेको चाहिँ बाहुन हुन्थ्यो। के अरे जस्तो पूजा गर्दाखेरि चाहिँ त्यो बाहुनको काम गर्छ अनि गुरुको काम गर्छ नि, हो त्यस्तो गुरुहरूले चाहिँ हाम्रो चाहिँ घर घरमै आएर चाहिँ यस्तो जनै बाँधिदिन्थ्यो। अनि बिहानै उठेर आएर घर घरमा आएर चाहिँ यस्तो जनै बाँधिदिने। अनि हामीले चाहिँ दक्षिणाको रूपमा चाहिँ पैसा अनि त्यस पछाडि चामल अनि आफ्नो घरमा के के चाहिँ फलफुलहरू फलेको छ त्यस्तो फलफुलहरू राखेर चाहिँ दक्षिणाको रूपमा दिन्थ्यौँ क्या हामीले चाहिँ पहिला। अहिले त त्यो सिस्टम खै के छ गाउँमा चाहिँ।
काठमाडौँ चाहिँ मन्दिर मन्दिरमा जानुपर्छ। अब घर घरमा आएर त साध्य नै छैन। काठमाडौँमा त 75 76वटा जिल्लाको मान्छेहरू छ यहाँ, कहाँ घर घरमा गएर त साध्य नै हुँदैन होइन। सो यहाँ चाहिँ मन्दिर मन्दिरमा हो। मलाई चाहिँ चाडपर्व भन्ने बित्तिकै कस्तो गाउँको याद आउँछ कि। काठमाडौँ त खासै केही सेलिब्रेसन नै हुँदैन होइन, हुन त हुन्छ तर गाउँको जस्तो रमाइलो हुँदैन। अब यताबाट पनि हल्ला गर्छ, उताबाट पनि हल्ला गर्छ, उताबाट नि के गर्छ, उताबाट नि के गर्छ होइन। अब के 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 प्रोग्रामहरू हुन्छ, सेलिब्रेसनहरू हुन्छ नि त। यहाँ त छैन। जनै बान्यो आयो, मासु र भात खायो, उत्तानो फर्क्यो, मोबाइल हेऱ्यो, सक्यो चाडपर्व। सो अब भने चाहिँ हामी न्यु रोड जानको लागि चाहिँ रेडी भइसकेको छौँ। शर्मिला दिदी चाहिँ खोइ निस्किन फोन पनि गर्दैन, फोन गर्छु भनेको छ। मलाई चाहिँ यहाँ सोह्रखुट्टेबाट चाहिँ उनीहरूले मलाई ड्रप गरेर चाहिँ न्यु रोड जान्छौँ हामी चाहिँ। अब चाहिँ हामी न्यु रोडमै भेटौँला साथीहरू। ल ह्याप्पी जाने पूर्णिमा गोरी मैयालाई।
अहिले पानी तलबाट हुर्केर आउनु पानी।
के के गर्दै गर्दै आउनु
टिका नि लगाएको त माया।
जनेको, आज जनै बानेको नि त, तपाईँहरूले बानेन? ए
त्यो
आहा, हुँदैन।
अँ
धोतीले बाँधेको भने बाँध्दैन दिदी हामीले।
हो,
ल एउटा चाहिँ फेरि
के भयो त नि, दाइको गाडीमा पनि चढ्न पाइयो आज, होइन त?
कहाँ दाइको गाडी हो यो, फलामको गाडी हो।
हामीले चाहिँ त दाइको भन्छौँ नि त।
गाडीमा
ओके, त्यही त मलाई नि रक्षाबन्धन भनेको पहिला थाहा थिएन कि दिदी।
छैन कि पहिला त, अहिले नै हो।
अनि अघि मैले सोधेको क्या हाम्रो मम्मीलाई नि, हाम्रोतिर पहिला त हाम्रो त रक्षाबन्धन भनेको थाहा थिएन, अनि हाम्रोतिर त मनाउँदैन भनेको, अनि काठमाडौँमा त पहिलादेखि नै मनाउँछ, हाम्रो त
के गरे
मनाउँछ भन्छ।
पैसा झऱ्यो।
पैसा झर्ने त हामी भुइँमा पाउने रे ल।
ए अँ त नि के दिदी,
ए टिपै टिपा बोरै झरेछ माग्नेहरू।
अँ के
के बोल्या
माटो।
हेर्नुहोस् गाइस, हाम्रो भाइको डाइलग हो कि डाइलग हो, खतरा छ नि फेरि मोटे सरकारको।
डाइलग हो, डाइलग। डाइलग के गो?
राजा आइरहेछ, बाटै छोड्दैन यार। के हो यो जनताहरू खतम छ यार।
माला साला लाउनु छैन, खाता लाउनु छैन होइन?
हो भने
अनि तपाईँले लगाइदिनु पर्दैन?
अब मलाई के थाहा त राजा भनेर, पहिला राजा गाडीमा आउँदैछौँ भने अब शर्मिला दिदीले रेडी गर्थे।
अनि मैले विश्वराजको गाडीमा आउँदैछ त भनेको थिएँ नि त।
अँ गणेशस्थानमा थियो फुलमाला, फुलमाला थियो नि टन्नै।
आउनु भएन राजा भने हाम्रो लागि।
बाटो छोड बाटो छोड राजा आयो।
हाम्रो त घरको नि राजा, मनको नि राजा।
तपाईँहरू त।
फाइनल्ली हामी चाहिँ आइसकेको छौँ न्यु रोडमा। ल दिदी तपाईँलाई त देखिँदैन नि त, म त भ्याउँदिनँ नि त तपाईँलाई त।
पर्दैन।
कहाँ आधी आधी मात्रै देखाउँछ त नि।
घामले पोलेर आमामा
हाम्रो चाहिँ धेरै दिन पछिको प्लान पछि बल्ल आज प्लान सक्सेस भयो दिदी।
सक्सेस भएको छ।
कति दिनपछि आउने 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 न्यु रोड भन्दा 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 नपाएर हामीलाई चाहिँ जनै पुर्ने दिनै जुर्या रहेछ, पुर्नेको दिन जुर्या रहेछ, तर राम्रो दिन जुर्या रहेछ है।
राम्रो दिन
तर त्यति धेरै भिडभाड त छैन हौ न्यु रोड
छैन त है।
अहिले त, त्यस्तो धेरै भिड छैन, अलिक पछि भिड हुन्छ है।
अहिले घामले गर्दा हो दिदी।
अँ म त फेरि न्यु रोड आयो भने त आँखा त सबै पसल पसल जान्छ त, खालि पसल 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 लिए पनि नलिने हेरेर मन लाग्ने क्या है दिदी, हेरेरै चित्त बुझाइदिने के।
तर अहिले त टी सर्टहरू कस्तो राम्रो राम्रो आएको के।
अँ अहिले त्यो के अरे 500को दुईवटा पसल नि जानुपर्छ के, लिए पनि नलिने हेरेर जाने के है। ओहो ब्लाउज त यहाँ त टन्नै हुँदो रहेछ, रेडिमेड ब्लाउजहरू त है।
रेडिमेड ब्लाउज, त्यही भएर हाम्रोमा मान्छे अलिक कम हुन्छ गाई।
है हो, असल त सबै रेडिमेड
तर लुगा सिलाउनु त टेन्सन छैन भाइ, आउन त जति नै आउने के मान्छेहरूले नि, जस्तै आयो नि के।
रेडिमेड झुन्डाइदिने के। अँ अँ फेरि यता छ कि जाम त सोध्नलाई मेरो चप्पल, यस्तै चप्पल मैले अस्ति नै यतै लिएको थिएँ क्या, यस्तै सेम यस्तैमा।
ऊ छ त त्यहाँ सेम यता सेम ऊ त्यही त हो नि, अनि मैले देखिसकेँ परबाट।
ए अँ दिदी आउनुहोस् न आउनुहोस् न भन्छ, कति नै मासु र भात खुवाएर पठाउनु जस्तो है। जुन पसलमा नि आउनुहोस् न आउनुहोस् न भन्छ। कस्तो राम्रो ड्रेस। मेरो नानीलाई कुर्ता किनिदिन्थ्यो, तर कुर्ता नि कति महँगो भनेको दिदी। के ठाउँ भन्छ दिदी यसलाई? भाँडा पसल पो आयो त। उही पसलको नाम थाहा होला नि त, तारेमाम दौरा सुरुवाल टेलर्स रे, तारेमाम। मासाला च्याप्लात्त चिप्लिएको के।
कस्तो राम्रो है ब्लाउजहरू,
जुत्ता खोल्नु ल। हुन्छ हुन्छ।
कति राम्रो हेर्नु न दिदी, यो ब्लाउज कति राम्रो है।
दाइ हुनुहुन्न?
लेहेङ्गाहरू पनि राम्रो राम्रो रहेछ।
दाइले आउनुहुन्छ एकछिन।
वाउ, कस्तो राम्रो हेर्नु न दिदी।
अँ त
ए बा, तपाईँले यस्तै यस्तै बनाएर राख्नु के,
हाम्रो पसलमा खासै जाँदैन के, जर्जेटलाई गर्नु आजु यो कपडाको यो बनाएर राखेको छु दाइले।
हेर्नु त कति राम्रो हो। अँ भने यो बनाएर राखेको छ।
दाइले आउनु टाइम लाग्छ हो।
वाउ, मलाई कस्तो मन पर्यो, व्हाइट एन्ड कस्तो मन पर्यो।
ऊ पछाडि ओइ लड्नु लागिसक्यो।
नाइस लेहेङ्गा कलेक्सन। ओइ आजकल त खासै लेहेङ्गा लाउँदैन कि मान्छेहरूले है।
हजुर त्यही गुरुङको, मगर गुरुङको, मगर गुरुङ।
कस्तो लुङ्गी
ओ my God, मेरो आँखा चाहिँ यो दुइटा कुर्तामा मात्रै गएको।
तपाईँले भने साडी यस्तै हुँदो रहेछ नि त मिस,
खोइ अँ
बनाएर राखेको रहेछ।
ऊ यहाँ रहेछ टन्नै कुर्ता त होला नि त्यो।
कुर्ता हो
अँ मिलाएर दियो भने त कुर्ता लानुहुन्थ्यो है दसैँलाई, कस्तो राम्रो।
यो नि राम्रै रहेछ ल।
आउटफिट मेरो यहाँ पेट कत्रो देखेको, आमामा यो मुला बच्चा बसेको पेट त जाँदै नजाँदो रहेछ कि। मैले पटुकै बानेन नि त चिलाएर। अनि फ्लावर हेर्न यहाँ नेचुरल त मरिकाटी होइन यो।
खास मैले ऊ दिइराखौँ भने
साउ बाजेले फोनै उठाएन, अब कहिले होला है छिटो जाने भनेको त। आजको मेरो आउटफिट अफ the day, आज चाहिँ हामी चाहिँ न्यु रोडको एउटा होलसेल साडी कलेक्सनमा छौँ। साउबा चाहिँ बाहिर जानुभएको रहेछ, साउजी चाहिँ, अनि फोन गर्दैछ तर फोन उठाएको छैन। मन पर्यो मलाई चाहिँ यो मन परेन दिदी, यो भरै मलाई यस्तो टाइपको मन पर्दैन कि।
भरे
खोइ देखाउनु न यता।
यस्तो चाहिँ मनपर्छ।
अँ ऊ त्यो साडीको छ नि, उयो साडीको हो त्यस्तो मनपर्छ।
गोल्डेन
अँ गोल्डेन होइन, भराइ के भराइ, सेतो नै भराइ।
त्यो त टिका टाँसेको हो, त्यो काम छैन। यो त यो उ गरेको हो।
I mean मैले बुझेँ, तर डिजाइन चाहिँ त्यस्तो राम्रो लाग्छ भनेको के।
उठ्छ कि के हो शर्मिला यार,
ओहो शर्मिला तामाङ तामाङ।
शर्मिला तामाङ उठ्यो फरार।
अँ
तपाईँको लागि चाहिँ ब्लाउज भन्नुभएको, दाइले फोन उठाउँदैन, त्यो बहिनी बोलाएर नापेर गएको होला फेरि।
सोध्नु पर्यो नि त नि, हामीलाई पसलको रेट छुट्टै हुन्छ,
कुन? अँ हामीलाई स्पेसल स्पेसल रेट छुट्टै हुन्छ।
बाहिरको रेट होइन नि त। अँ त महँगो त त्यति नै होइन, यहाँ घर खान नपाउने बेला।
आँखा भने मेरो किन यो व्हाइट कलरको कुर्तामा मात्रै जान्छ, आँखा के व्हाइट कलर कुर्तामा मात्रै जान्छ। मैले हेरी यस्तो बनाइ नै हुन्थ्यो होला के दिदी, यस्तोमा यहाँ चाहिँ यति गला मात्रै भर्ने अनि यो हातमा मात्रै यसरी भर्ने के ब्लाउज, यो पनि राम्रो हुन्छ। के कपडा भन्छ यसलाई?
त्यो बहिनीलाई अनि सोधे भइहाल्यो नि त, अनि रेट त अनि
अहिले
खोइ बहिनी त, बहिनी खोइ त।
दाइलाई फोन गरेर मिलायो भने हुन्छ नि।
यो आँखा के बेसरी
बहिनी यहाँ माथि होला क्या, त्यो सिलाउने बहिनी।
तपाईँले फोन गर्नु न त्यो दालाई, उठाउँछ कि।
म बरु घरबाटै फोन कुरा गरेर मात्रै आउनु पर्दो रहेछ है, तर बसिराख्नु हुन्छ भने
हेर्नु न कति राम्रो राम्रो यसमा बिहामा सगुन लान्छ नि। हेर्नु यस्तो लाछा डोरी यहाँ पो पाउँदो रहेछ दिदी, प्रायः हरायो नि यो लाछा डोरी।
पसलमा छ टन्नै।
हो मैले मेरो बिहाको लागि मेहेन्दीको सेट यहीँबाट लिएर गएको नि। अँ ऊ यस्तो छ नि ऊ। शर्मिला दिदी तपाईँको पनि भित्र आउँदाखेरि के उ गर्नु न, के अरे हल्दी मेहेन्दी ब्याचलर पार्टी।
ए त्यस्तो गर्नु
नानी 11-12 वर्ष भइसक्यो ब्याचलर पार्टी
ए तपाईँलाई पारो दिइरहेको
हो, मलाई यादै गरेन।
त्यो भाइले।
ओमोमो कति राम्रो राम्रो नाइस। जाम न हो ड्राइभर दाइ, कति जाम के यस्तो गल्लीमा नि यस्तो बाइक लिएर आउँछ अनि आउँदैन
राखेर कहाँ राखिसकेको त।
यस्तोमा बाइक जुते मित्ला। के साह्रो अँधेरो हौ यहाँ त, दिउँसै रात परेको जस्तो है। लो अब यस्तो राम्रो राम्रो साडी कसरी देख्नु अँधेरो भएपछि। त्यही स्टोरमा त झलल्ल बोल्ने हो। ए यो पसलमा त पहिला पनि आएको थियो क्या हामी।
Self service.
अँ भने
एउटा चाहिँ भिडियो बनाइरह्यो गाइज, म कतिको काली आयो।
काली आएन गोरी आऊ दिदी लाइट दिनुभयो नि त। तर यस्तो राम्रो राम्रो सामान चाहिँ के हो यस्तो, त्यही नै पाएन।
के अरे लेस लगाइछ। गोल्डन त ठिकै जान्छ, अस्तिको पनि छ भयो।
भयो लाइन गएर
यसो एउटा मात्रै ट्राई गरौँ न लेहेङ्गामा हालेर कस्तो त्यो त छ, यहीँबाट लगायो भने हुन्छ नै।
राम्रो।
के गरौँ के गरौँ, यो त हुँदैन होला त फेरि यो वाला।
लेसै लेस लेसै लेस लेसै लेस, जुन कलर भने त्यही एभाइलेबल, जुन कलर भने त्यही एभाइलेबल, एभाइलेबल रे दिदी,
के गर्ने
अभाइलेबल भन्नु लाग्यो, एभाइलेबल भन्छु म। झन् कालोबाट निलो भइसकेँ कि पसिना आएर। हामी चाहिँ न्युरोडको गल्लीभित्र छौँ, मखन गल्लीमा। हाम्रो सपिङ चल्दैछ। एक झोला खानु त नि यस्तो गर्मीमा के खाने भयो, तर मिठो मिठो लस्सी यता अरे हो।
लस्सी खाने हो तपाईँ? लस्सी खाने? आज खा आउनु यता हो।
भ्याउनु पनि छ, काम पनि छिटो छिटो। पोते नै झलमल्ल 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 झलमल्ल, मिठो लप्सी यता, मिठो लस्सी यता। खाला भन्दा त लुगाभरि लुगाले पो खाहा। बल्ल बल्ल कति पछि लस्सी खाएको पनि, त्यो पनि लुगैभरि लस्सी पनि खाइयो। मनै हरहर भयो, मुखै हरहर भयो, तर मुख सँगसँगै पाइटमा पनि हरहरै भयो। अँ भने होइन, यस्तो के मिलाउन लाग्थेँ, पोखिहाल्यो क्या उटामा। दिदी अब हामी त्यहाँ तिनीहरूले भरेको ठाउँमा राम्रो दिएन भने यस्तै हरियो लोरे सिलाम के होइन, यस्तो यस्तोमा
सादामा त्यो त छ त नि माथि पसलमा।
कहाँ माथि पसन्द भएको छ ऊ त्यस्तो हो क्या है। उयो होइन त दिदी, हरियो उयो जस्तो लाग्छ।
पसल योभन्दा अर्कैमा छ, यस्तो यस्तो धागोवालाको
त्यसले महँगो भने जस्तो लागिसक्यो मलाई। कपडै कपडा कपडै कपडा कपडै कपडा कपडै कपडा। ओ my God, मेरो हेरी यस्तो नै हो जस्तो लाग्छ, तर होइन क्या, अझै मिल्दैन।
होइन कि मैले कबाट लिएर आएको यहाँ।
यसमा मिल्थ्यो कि यो पनि अझ रेड हुन्छ।
यस्तो के को राग आएको यस्तो?
अँ कस्तो डेन्जर हुने हुन त, कपडा त पुरै के हो के होमा राखेर त चोपाल्दै उपार्दो रहेछ।
त्यति कपडा पुग्छ त?
कपडै कपडाको संसारमा छौँ।
म त भिडियो गरिदिन्छु, केटीहरूले मन पर्यो भने।
तर रानी पिङ्क राम्रो हुन्छ नि दिदी।
रानी पिङ्क पनि छ, पिङ्क पनि आयो, यो पनि कलर आयो तपाईँको।
अँ
हजुरले देखाएको मेरो खुट्टा थिएन हाम्रो। तर त्यो खालको कति खोजेको थियो कि मेरोमा।
अहिले त दिदी यस्तो यो के भी टाइपको चलेछ नि, मन परेन।
ए मन परेन मलाई।
होलसेल पसलमा कुर्ता हेर्दैछौँ हामी, तर भनेको जस्तो सोचेको जस्तो चाहिँ पाएको छैन। हेर्न त हेरौँ न के जान्छ र हेर्दैमा त।
राम्रो
यहाँ चाहिँ होलसेल मात्रै रहेछ कुर्ताको। सो दिदीले चाहिँ पसलको लागि लाने कि भनेर चाहिँ हेर्दैछ कुर्ताहरू, तर भाउ नमिलेको अवस्था, भाउ रेट।
मिल्दैन त्यही
छि हामी के के किन आएको यही भुलिरहेको छौँ। अब मुभ वान अघिकै ठाउँमा होइन, कतारी हौ, कता कतारी चाहिँ ढिलो भइहाल्छ के, चाँडै गर्छु गर्छु गर्छु।
यता
पहिला के भ्याइनिर के दिदी, ठ्याक्कै यही ठाउँमा त्यो के भन्छ अरे हजार हजार रुपियाँमा यस्तो राम्रो राम्रो ब्याग राख्थ्यो। मैले पनि किनेँ नि एउटा, अफिस बोक्दाखेरि, अफिस लिएर आउँदाखेरि मैले बोक्छु नि एउटा ब्राउन ब्राउन कलरको के, त्यो 1000 रुपियाँको त हो नि।
अहिले त छैन नि, दिँदैन नि।
अहिले त कहाँ बाटोमा हेर्नु नि, न्यु रोडमा कतै छ त बाटोमा कतै छैन, नत्र बाटैभरि बस्थ्यो मान्छेहरू होइन, भाडा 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 भाडा, सेल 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 सेल, करसको थाल, चाँदीको थाल।
सबैले अब भाउ है,
हजुर
त्यही भएर भाउ गर्न थाल्यो, महँगो महँगो गर्न
अँ अब पहिला त रोडमा बसेर बेच्न पाउँथ्यो नि त, पसलमा पनि जाने भयो मान्छे, रोडमा पनि आउने भयो, फाटफुटमा पनि। अहिले फाटफुटमा भयो, मिलेन।
पछाडि बोकेर हेर्नु न, मैले बोकेँ यहाँ।
रियालिटी भर्सेस होइन, के अरे के भन्छ अरे त्यसलाई, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो अनलाइनमा 1600 1800मा देखेको साडी हामीलाई त दिएला नि त 1500मा भनेर त मुला 5500 भन्छ क्या। कति धेरै भनेको त, म त दङ्ग परेँ।
त्यही दिनु नि त नि। अनि तपाईँले त्यो सेट कतिमा बनाएको त्यो नानीको पासिन्जेलहरू?
हाँ कुन चाहिँ? त्यही त कपडालाई मात्रै 7500, अनि त्यसपछि सिलाइ गरेर चाहिँ 9000 परेको थियो क्या।
ल हेर्नु, त्यही दिन लगाइदिनु कि
सोचे झैँ भएन जिन्दगी।
त्यहीँ जाउँ न त नत्र माया।
हामी चाहिँ छिर्यौँ मसान गल्ली। यो मसान गल्ली भन्छ क्या दिदी यसलाई। एउटा पसल छ क्या यहाँनिर।
ओ my God, रातै रातो रातै रातो झलर मल रातै रातो। जे चाहे पनि फ्रीमा दिने होइन होला, अल्ल्या त छैन नि। अनलाइनमा जति देखिन्छ झलर मल झलर मल, रियालिटीमा त्यस्तो नहुने। कपडा हेऱ्यो अलर मल अलर मल, त्यो यस्तो।
3000को त के हो त्यो?
अनि
3-4वटा गेडा रुलु। 3000को त के हो त्यो? 3-4वटा गेडा रुलु।
तिन चारवटा केटा लुरुक्क अरे। अब चाहिँ हामी चट्टबर यो साडी ब्लाउज किन्नुभन्दा त अब 500 पसलमा गयो, 500को दुईवटा वान पिस, 500को दुईवटा टी सर्ट, 500को दुईवटा प्यान्ट 500को दुईवटा, त्यही किन्नु फाइदा है।
त्यही लाउने हो, हिँड्ने हो आनन्द गरेर।
हो भने के साह्रो जाम यहाँ चाहिँ पुरै बाटो बनाउँदैछ बालेन सिटीमा।
ए सोचेको भने कि
यता जाऊँ। मेरो नि मैया पासले घर छ बालेनको सहरमा, हे माया बालेनको सहरमा।
मेरो त घरै छैन गाई।
ओ दिदी, हामी कति धेरै छ कि यो 500 पसल, सबै पसलमा छिर्ने कि कतिवटा पसलमा छिर्ने? सोचा छ केही भएन, एउटा सोचेर आयो, एउटा प्लान बनेर आयो, केही भएन। दिदी मलाई त ऊ लिन मन लाग्थ्यो हौ, के अरे अब अघि नै उतै लिनुपर्ने हो कि खासमा साडीमा लाउनलाई त्यो टेम्पलवाला हुन्छ नि यति लामो के, त्यस्तो
के हो त्यो टेम्पलवाला भनेको?
के अरे रानीहरू टाइपको के,
ए अनि गणेश थानमा होलसेल छ अरे नि त नि।
कहाँ छ कहाँ छ थाहा नै छैन।
मलाई तोरीहरू केटीहरूले भनेको
अँ
खोइ आयो।
कस्तो दामी दामी न्यु रोडमा।
लौ हेरेर भने चित्त बुझाम गाइज। ला केमा खस्या गयो यार।
ए सुन पसलमा छिर्नुहुन्न, डर लाग्छ।
म भने हेर्ने हो चित्त बुझाउने हो, यहाँ आएपछि यो त हेर्नै पर्छ गाइज। लौ न दिदी, मरे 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 मरे, हेर्ने हो चित्त बुझाउने हो।
छुट्टी लगाएर आएको त सुन त नि, बुढोलाई छुट्टी लगाएर आएको एउटा साडी किन्छु 10,000 रुपियाँ तिर्नुपर्छ नि हस् भनेको थियो।
हजुर अँ हेर त
10,000 पनि किनेन।
नानीहरू किनिदिउँ दिदी एउटा तपाईँलाई, ल छान्नु त छान्नु।
किनिदिँदैन यताको चाहिँ किनिदिनु त्यो सिटीवाला
500को दुईवटा 500 आउनु त दिदी यहाँ।
म त आउँदिनँ।
होलसेल होलसेल होलसेल, 500को दुईवटा 500को दुईवटा।
एकछिन म यो माथि खोज्नु।
ए यो गीत बजेर फेरि के हुनु? अफर अफर भित्र चाहिँ म त जहिले पनि यहाँ आएर चाहिँ
तर यो सर्ट कस्तो मन पर्यो क्या मलाई, पेट नदेख्ने भएको कि।
हो।
तपाईँ त्यस्तो यस्तो लाउनु न हौ, ऊ यस्तो कस्तो राम्रो राम्रो
कुन चाहिँ? छ्या त्यस्तो त के लाउनु हो?
छ्या भन्छ हौ।
ऊ त्यो चाहिँ राम्रो छ कि है दिदी, ऊ त्यो मुजा भएको के,
यो दुईटामा दुइटै राम्रो छ।
ऊ यतापट्टिको राम्रो छ कि जस्तो लाग्छ।
त्यो त हामीले
गर न ल, होइन अघि डान्स गरे होइन त। ए हामी त गर्छौँ।
यसमा कस्तो पाएर लाउनु त
ल हाम्रो चाहिँ सपिङमा के भयो त दिदी?
यत्रो धेरै बोरामा पिम्पलको कस्तो राम्रो देखेको, फेसमा यस्तो दामी उम्लिएको।
तर ओइ मलाई त्यसले सुहा दिदी त्यो टिसर्टले साँच्चै भयो। बसामाथि
हेलो गाइस, हामी चाहिँ पछाडि,
मेरो चाहिँ हाम्रो सपिङ चाहिँ यति भयो साथीहरू,
मेरो चाहिँ धेरै भयो यी।
दिदीको चाहिँ धेरै। अनि खासमा हामीले चाहिँ के भएर किन आएको थियौँ त दिदी? साडी सेन।
हामी दुईजनाले 10-10 हजारको अर्डर दिएर है,
हाम्रो चाहिँ यसपालि धमाका तिज सेलिब्रेसन हुँदैछ, त्यही भएर हामी चान्चुने नलाउने, त्यही भएर के गर्ने त 10-10 हजार लाउने, 10-10 हजारको साडी लाउने।
आयो 10-10 हजारको लाउने
अनि दिदी गरगहना कतिको लाउने त?
लाउने
गरगहना कतिको लाउने?
भएको जति सबै लाउने हो।
अनि
हामीसँग थोरै छ त नि।
न्यु रोड आसना त्यता चिसो भाहोला मायालु यतै बसना यतै।
आयो मायालु
अब चाहिँ हाम्रो लगभग सपिङ चाहिँ आजलाई यति नै भयो।
यो
मेरो चाहिँ दुईटा, दिदीको त आमा पसला उठेर लिएर आयो, होलसेल पसला उठाएर लिएर आयो।
एक झोला पछाडि पछाडि बोक्ने
अब यसो गरौँ दिदी, तपाईँ र म एउटै गाडीमा जाने। म चाहिँ ठमेलको त्यो पिपलकोटमा झर्छु, ओह्रालोमा झर्छु, तपाईँ जानु।
ओह्रालोमा। ल ल ल, ओके ओके।
ओके,
त्यहाँबाट त धेरै हिँड्नु पर्दैन नि तपाईँ।
त्यहाँ पर्दैन, जहाँ गयो नि उति नै हो कि, म उताबाट हिँडेँ भने उति नै।
भोलि नि बिदा होला नि त तपाईँको।
भोलि त छैन क्या दिदी गाई जात्रा। यसो गरौँ न दिदी, भोलि नजाऊँ त्यो कस्मेटिक उसमा जाने भनेको। भोलि चाहिँ किनभने गाई जात्रा पनि छ, बेलुका बेलुका हामी गाई जात्रा हेर्नु जान पनि सक्छौँ, त्यही भएर पर्सि जाऊँ है, पर्सि जाऊँ।
ल ओके।
अनि एकदम राम्रो राम्रो प्रडक्ट लिऊँ, हाम्रो अनुहारलाई चाहिँ अलिकति सुधारौँ, राम्री राम्री बनाऊँ।
राम्री, हामी राम्री भएर हामी 32 33 वर्ष भयो नि, 16 वर्षको भएर।
सो आजको ऊ यता कता हो पनि थियो कि त्यस्तै ऊ यतापट्टि जाऊँ त दिदी। अहिले चाहिँ साथीहरू म घरमा पनि आइसकेँ सपिङ गरेर। अनि काठमाडौँमा चाहिँ भव्य पानी परिरहेको छ, को छतमा बसेर यहाँ चाहिँ ठुलो मुसलधारे पानी परेको छ। म चाहिँ ठ्याक्कै गाडीबाट पनि झर्नु, पानी पनि चाहिँ हरहर आएर चाहिँ हाम्रो घरको छतबाट चाहिँ यसरी पानी बगिरहेछ। अब चाहिँ यहाँ यसलाई यसरी थाप्नुपर्छ। खोइ छ र कति आनन्द, छतबाटै पानी यसरी पानी थाप्ने। ल यो पानी चाहिँ कस्तो सफा हुन्छ क्या झन् अरू पानीभन्दा नि। यसरी पानी थाप्नु पर्ने हुन्छ छतबाट चाहिँ। ल ल मेरो हातले अलिक भेटेन क्या, भिडियो पनि गरेको छु, हातले अलिक भेटेन, ए गाह्रो भयो। मेरो घरको छतबाट यो पानी यसरी गइरहेको छ। म चाहिँ पानी थाप्नु पर्ने हुन्छ यहाँ चाहिँ। यो पानी चाहिँ जे होस् टोइलेटमा अनि त्यस पछाडि के भन्छ अरे भाँडासाँडा माझ्न हात खुट्टा धुन चाहिँ हुन्छ। त्यही भएर चाहिँ म पानी थाप्न लागेको छु। अनि हामी चाहिँ न्यु रोडमा चाहिँ जे कामले गएको छु त्यो काम चाहिँ भएन, कामले भएन भन्दा नि जे सोचेर गएको थिएँ त्यस्तो चाहिँ भएन। ठ्याक्कै म चाहिँ गाडीबाट पनि झरेको थिएँ, पानी पनि यति ठुलो मुसलधारे पानी आयो, घोडा मुनि मुनि त सबै रुज्यो के। बिचरा शर्मिला दिदीले झन् छाता पनि ल्याएन ल्याएन भन्दै थियो। शर्मिला दिदी पनि आधी बाटोमा झरेर गाडीमा झरेर चाहिँ जानुपर्ने हुन्छ उता घरमा चाहिँ। म त के अरे ऊ दिन्छु, छाता दिन्छु, छाता दिन्छु भनेर त बिर्सेछु कि म। फेरि पानी पऱ्यो न हतार भयो झर्नलाई, गाडीबाट झर्नलाई हतार भयो। अनि मैले पनि छाता दिनै बिर्सेछ। बिचरा कसरी गयो होला, यत्रो पानी पनि कत्रो परेको छ कि, यत्रो पानी परेछ छतबाटै यत्रो पानी झरेछ भनेपछि त टु मच पानी परेको छ। बिचरा कसरी गयो होला। अहिले गइरहेको छु, लुगाहरू पनि उठाउनु पर्छ। मैले चाहिँ मेन गरेर यहाँ पानी थाप्नु पर्नेछ दुई भाँडा। यति भन्दै चाहिँ म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मुसलधारे पानीको साथसाथै अब चाहिँ डुबान सुबान केही होला काठमाडौँमा, ढलभित्र बाइक छिर्ला मान्छे छिर्ला, काठमाडौँको त ढलको व्यवस्थापन त्यति राम्रो छैन। सो त्यो भएर चाहिँ सबैजना चाहिँ सचेत रहनु होला। नै फेरि पनि once again happy Rakshabandhan, happy Janai Purnima भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। यति भन्दै बिदा माग्छु, हस् त नमस्कार। यति भन्दै बिदा माग्छु, हस् त नमस्कार।